हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। यहाँहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। प्रियजनहरू, म के भन्न चाहन्छु भने आज नेपालमा धेरै मानिसहरूले हाम्रा प्रभु येशू ख्रीष्टको विरोध गरिरहेका छन् र हाम्रा येशू ख्रीष्ट प्रभुको विरोध गरेको कन्टेन्ट बनाएर धेरै मानिसहरूले डलर झारिरहेका छन्। त्यसले गर्दाखेरि म यहाँहरूलाई के भन्न चाहन्छु भने हाम्रा येशू ख्रीष्ट महान परमेश्वर हुनुहुन्छ। हाम्रा येशू ख्रीष्ट विरोध गर्नका योग्य हुनुहुन्न, विश्वास गर्नका योग्य हुनुहुन्छ भनेर म भन्न चाहन्छु। हालसालै मात्र पनि सरकारले 2 दिन बिदा दिएको कारण एकजना इसाई विरोधीले आइतबार चाहिँ ख्रिस्टियनहरूलाई चर्च जानको लागि बिदा दिएको सरकारले भनेर झुटो कुरा सामाजिक सञ्जालहरूमा बोल्नुभएछ। याद रहोस् प्रियजनहरू, त्यो कुरा कति झुटो हो भन्ने कुरा म तपाईहरूलाई भन्न चाहन्छु। आज नेपालमा कोही पनि आइतबारको दिन चर्च जाँदैनन्। सबै प्रभुका जनहरू शनिबार नै चर्चमा गएर प्रभुको महिमा प्रशंसा गर्नुहुन्छ। कोही पनि आइतबार चर्च जाँदैनन्। अब भन्नुहोस् तपाईहरूले, ती इसाई विरोधीले कतिसम्म झुटो प्रचार गर्न भ्याएछन्, यानि कि कति चाँडै भ्रमपूर्ण समाचार दिन भ्याएछन्। प्रियजनहरू, प्रभु येशू ख्रीष्टको विरोध गर्नुपर्ने कुनै कारणहरू छैन, तर मानिसहरूले सामाजिक सञ्जालमा भाइरल हुनकै निम्ति भए पनि हाम्रा येशू ख्रीष्ट प्रभुको विरोध गर्ने चलन नेपालमा चलेको छ। त्यसले गर्दाखेरि जति पनि यी भ्रम हुने समाचारहरू तपाईहरूले सुनेर तपाईहरू हाम्रा येशू ख्रीष्ट प्रभुको बारेमा चिन्ता नलिनुहोला। हाम्रा येशू ख्रीष्ट प्रभु यो धरतीमा मानिसहरूको धर्म परिवर्तन गर्नको लागि आउनुभएको होइन। हाम्रा येशू ख्रीष्ट प्रभु मानिसहरूलाई नयाँ जीवन दिनको लागि, स्वर्गीय जीवन दिनको लागि, मानिसहरूलाई पापबाट छुटकारा दिनको लागि यो धरतीमा आउनुभएको हो। र ती भ्रमपूर्ण समाचारहरू, भ्रमपूर्ण कुराहरू सुनेर तपाईहरू नआत्तिनुहोला, चिन्ता नलिनुहोला। हाम्रा येशू ख्रीष्ट प्रभु महान हुनुहुन्छ, भलो हुनुहुन्छ भनेर यदि तपाईहरू इच्छा गर्नुहुन्छ भने विश्वास पनि गर्नुहोला भनेर म यो भिडियो मार्फत तपाईहरूलाई जानकारी गराउन चाहन्छु। त्यसले गर्दाखेरि कपोकल्पित कुराहरूबाट जोगिनुहोस् भनेर म भन्न चाहन्छु। तपाईहरू आफै नै बुझ्नुहोस् ती कुरामा कति सत्यता छ, कति झुट छ भन्ने कुरा आफै बुझेर तपाईहरू अगाडि बढ्नुहोस् र प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् भनेर भन्दै यो वचनबाट, यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त फेरि पनि सम्पूर्णलाई हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह तथा नमस्कार। सबैलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। जय मसीह।